खालको मान्छे रहेछ यार, के नाटक हो? भुन्टी पक्कै पनि तिमीसँग हुनुपर्छ। कहाँ चाहिँ भुन्टी?
मलाई थाहा छैन, म पनि उनलाई नै खोज्दैछु।
धेरै नाटक गर्ने होइन। अस्ति पनि भुन्टी घरबाट निक्लेर हिँडेपछि तिम्रो अँगालोमा हामीले देखेका थियौँ।
बहिनीले उसलाई धेरै माया गर्नुहुन्छ। त्यो मान्छे त यतिखेर मरिसक्थ्यो होला। बहिनीले त आफ्नै रगत दिएर त्यो मान्छेलाई बचाउनु भएको हो।
दाइ, फेरि तपाईँ कहाँ जान लाग्नु भएको?
कहीँ होइन के, म एकछिनमा आइहाल्छु।
एकछिन भनेर निस्किनुहुन्छ, दिनभरि गायब हुनुहुन्छ। यसरी जिन्दगी चल्दैन दाइ। मैले भनेको मान्नुहोस् न, तपाईँ आफ्नो काममा मात्रै ध्यान दिनुहोस् के।
मेरो कामै छ।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने भाग 313 मा के कस्तो हुँदैछ त साथीहरू। गत हप्ता भने 312 मा भने भुन्टी भने हराइएको थियो भने अहिले भुन्टी भने देखिसकेका छौँ हामीले। साथीहरू आउनुहोस्, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला र हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त्यो ठाउँको नाम लेखी अवश्य नै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
एउटा सानो काम छ बाहिर मेरो, म सकाएर आउँछु। चुप लागेर बस।
यो दाइलाई मैले नसक्ने भए। अब बुवा आमालाई यहीँ ल्याएर राखिदिनु पर्ला जस्तो छ। अनि बुवा आमाले तह लगाउनुहुन्छ यो दाइले।
हेलो।
हेलो हजुर,
भुन्टी आएको कोठामा?
कहाँ कोठामा आउनु हजुर? भुन्टी त घरमै छैनन् अरे। उनलाई त हामी खोज्न पो हिँडिराखेका छौँ, जतासुकै खोजिसक्यौँ,
साथीहरू यता भने भुवन अनि टोकले भने भुन्टीको खोजीमा बाहिर निक्लेका छन् भने साथीहरू भेट्नुलाई असम्भवै छ, अत्तो पत्तो केही थाहा छैन साथीहरू, भुन्टी भने कहाँ छन् भनेर केही थाहा छैन। टोकले अनि भुवनलाई पक्कै पनि साथीहरू यसमा भुन्टी भेटिसकेपछि भने साथीहरू सजाय पाउनेछन् श्रेया र जेरीले। पक्कै पनि साथीहरू सजाय पाउन् या नपाउन् के लाग्छ साथीहरू तपाईँहरूलाई? जेरी र श्रेयाले जे लाग्छ त्यही कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला है त।
कहीँ भेटेका छैनौँ। पुलिसलाई पनि खबर गरेका छौँ, उहाँहरूले पनि भेट्न सक्नु भएको छैन। तपाईँले यसो बाहिर निस्किँदाखेरि कतै देख्नुभयो भने मलाई खबर गर्नु है भनेर फोन गरेको हजुर मैले त।
हवस् हवस्, म खबर गर्छु।
हस् हस्।
कहाँ गइन् होला त भुन्टी? उनलाई केही समस्या त परेन? बिचरी अस्ति नै पनि त्यसरी बेहोस भएर ढलेकी थिइन्। अब म कहाँ गएर खोजौँ होला?
जब साथी यता मास्टर साहबलाई टोकलेले खबर गरेका छन् कि भुन्टी हराएका छन्, हामीले भेट्न सकेका छैनौँ भनेर मास्टर साहबलाई फोन गरिसकेपछि साथीहरू मास्टरले पनि भुन्टीको खोजीमा बाहिर निक्लिसकेका छन्। अब भुन्टीलाई कहाँ भेटाउँछन् त मास्टर साहबले? पक्कै पनि साथीहरू मास्टर साहबले भने भुन्टीलाई अझै पनि चाहन्छन् साथीहरू। र भने अब कहाँ कसले भेट्छन् साथीहरू, हेरौँ एकैछिन। मास्टर साहबले भुन्टीले एकदमै खोजिरहेका छन् साथीहरू। यो त गाडी आउँदै कतै गाउँ जानको लागि गाडीमा त कतै चढेका छैनन् भनेर खोजिरहेका छन् साथीहरू। तर भुन्टी कहाँ छिन् त कसलाई थाहा, कसले भेट्टाउँछन् त भुन्टीलाई? पक्कै पनि साथीहरू यसमा भने जब भुन्टीलाई भेटिसकेपछि साथीहरू दुधको दुध पानीको पानी छर्लङ्ग नै प्रष्ट हुनेछ। अब भने साथीहरू भुन्टीलाई खोज्नको लागि मास्टर साहब पनि निक्लिसकेका छन्। पक्कै पनि साथीहरू तपाईँहरूलाई के लाग्छ, मास्टर साहब र भुन्टीको जोडी कतिको सुहाउँछ त? भूपेन्द्रको ठाउँमा मास्टर साहबले भुन्टीलाई अपनाउँदाखेरि कस्तो हुन्छ त साथीहरू भुन्टीको जिन्दगी? पक्कै पनि साथीहरू विचार गरेर कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। मास्टर साहब र भुन्टीको जोडी सुहाउँछ कि भुन्टी अनि भूपेन्द्रको? पक्कै पनि प्रतिक्रिया दिँदै जानुहोला। अन्तिममा आएर भने साथीहरू पक्कै पनि भुन्टी अनि मास्टर साहबको जोडी पक्कै पनि जम्छ जस्तो छ।
कहाँ चाहिँ गयो ओली त? त्यो पक्कै पनि आफ्नो नाटोसँग होली। झन् त्यसलाई पन्छाएर सारा तनावबाट मुक्त भएर भूपेन्द्रसँग आनन्दले बसौँला भन्ने सोचेको, यसले त मलाई शान्तिसँग बाँच्न पनि नदिने भई। कहाँ चाहिँ गयो होली त?
पक्कै पनि चाँडै भेटाउलान् पक्कै पनि मास्टर साहबले। पक्कै पनि साथीहरू मास्टर साहब पनि भुन्टी हराएको टेन्सनमा साथीहरू भुन्टीले कति प्रेम गर्छन्, कति अथवा माया गर्छन्, भूपेन्द्रले भन्दा सयौँ गुणा नै मास्टर साहबले भुन्टीलाई माया ख्याल वास्ता गर्नेछन् र सुख पनि त्यत्तिकै नै दिनेछन्। साथीहरू भुन्टीले भने साथीहरू अब भने नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ भन्ने जतिले पक्कै पनि साथीहरू भिडियोलाई सक्दो लाइक गरेर सेयर गर्नु नभुल्नु होला है त।
ओ हेलो,
तपाईँले भुन्टीलाई कतै देख्नुभएको छ?
साथीहरू यता जेरीले भने साथीहरू यता मास्टर साहबलाई भेटिसकेका छन् र भने जेरीको बोल्ने शैली कदापि पनि राम्रो छैन। पक्कै पनि साथीहरू अब भने मास्टर साहब र जेरीको के हुन्छ त यहाँनिर सुनौँ एकैछिन।
के तालको मान्छे रहेछ यार, के नाटक हो? भुन्टी पक्कै पनि तिमीसँग हुनुपर्छ। कहाँ चाहिँ भुन्टी?
मलाई थाहा छैन, म पनि उनलाई नै खोज्दैछु।
धेरै नाटक गर्ने होइन। अस्ति पनि भुन्टी घरबाट निक्लेर हिँडेपछि तिम्रो अँगालोमा हामीले देखेका थियौँ। रातभरि तिमीहरू सँगै थियौ। भोलिपल्ट मैले र दिदीले भेटेर लगेका थियौँ। अहिले फेरि पनि त्यो घरबाट निक्लेर हिँडेकी छे। पक्कै पनि तिमीसँगै भेट्नलाई हुनुपर्छ। त्यही भएर झुट्टो नबोलिकन भन, कहाँ चाहिँ भुन्टी?
हेर्नुहोस्, मलाई नचाहिँदो आरोप लाउने काम चाहिँ नगर्नुहोस् है। मैले यहाँ भुन्टीलाई कतै देखिरहेको त छैन।
साथीहरू आखिरमा जेरी अनि श्रेया भने एउटै हुन्, बोल्नेको न शैली छ नत्र हेर्ने नजरै राम्रो छ। पक्कै पनि जेरीको पनि त्यस्तै नजर अनि बोल्ने शैली नमिलेर साथीहरू दोष लगाइरहेका छन् मास्टर साहबलाई। उता मास्टर साहबलाई भुन्टी कहाँ छ, के छन्, कता छन् केही थाहा छैन, तर साथीहरू आरोप लगाइरहेका छन् जेरीले। पक्कै पनि साथीहरू तपाईँहरू के भन्नुहुन्छ जेरीलाई? पक्कै पनि छोटो मिठो कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला मात्र जेरीका लागि। र साथीहरू हामी भिडियोको अन्तिममा पनि आइसकेको छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु तपाईँहरूप्रति साथीहरू। हस्त शुभ दिन।
म आफैले त भर्खर भुन्टीको दाइबाट भुन्टी हराएको खबर थाहा पाइरहेको छु। म आफै उसलाई खोज्दै हिँडिरहेको छु यहाँ।
होइन त, आखिर उसको हो चाहिँ।